लिडर हाम्रो रमेश कमल सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यस हलको सञ्चालिका हाम्रो म्याम हुनुहुन्छ सपना म्याम, उहाँलाई पनि जोरदार ताली यस सम्मान गरिदिनु होला भन्न चाहन्छु। र मैले डेक्सन कसरी पायो भन्दाखेरि चाहिँ म पहिला लेब लाइनमा जाँदाखेरि नै मैले पाएको भए त मैले धेरै कुराहरू बुझ्थेँ होला। र म जब कुवेत झरेँ र त्यतिखेर नि मलाई थाहा थिएन, तर रुममा साथी त थियो र उसले चाहिँ केही कुरा हामीलाई सेयर गरेन। र त्यस्तो हुनको कारणले मेरो भाउजू नि कुवेतमा थियो र उहाँ चाहिँ मेरो स्पोन्सर धननारायण सरसँग उहाँ कन्ट्याक्ट हुनुहुँदो रहेछ र उहाँले चाहिँ भन्नुभयो, उहाँको नम्बर दिनुभयो। र मलाई थाहा थिएन कि डेक्सन भनेको चाहिँ के हो भनेको त मैले फर्स्ट सुरुमा मात्रै सुनेँ र सायद कुनै नेगेटिभ हो कि नबुझेकोले चाहिँ त्यस्तो नराम्रो पनि सोच्दो रहेछ, दिमागमा आउँदो रहेछ। र उहाँले कल गर्नुभयो र मैले उहाँलाई ब्लक गरिदिनु भयो। अनि उहाँले फेरि पनि रिपिट गरेर मलाई कल गरेर त्यो कुराहरू भन्नुभयो कि।
ब्लक गरिदिनु भयो।
र त्यहाँबाट चाहिँ अनि हाम्रो सञ्जय सर र हाम्रो ग्रेट लिडर सर अहिले नेपाल जानुभएको छ, खेम सर, उहाँ पनि हुनुहुन्थ्यो, ब्रान्चमा आयो, उहाँले सम्झाउनु भयो डेक्सन भनेको यस्तो यस्तो हो म्याम, हाम्रो डेक्सन भनेको चाहिँ डेक्सनको सिस्टम र डेक्सन एकदमै हाम्रो लागि स्वास्थ्यको लागि एकदम राम्रो छ, तपाईँ एकचोटि आएर हेर्नुहोस् बुझ्नुहोस् भन्यो। त्यस पछाडि मैले मेम्बरसिप लिएँ र म मेम्बर बनेँ र 100 पिबीको मेम्बर बनेर मैले प्रोडक्टहरू लगेर गएँ। र त्यो प्रोडक्टहरू लगेर जाँदाखेरि ल मैले चाहिँ फर्स्ट सुरुमा ब्ल्याक कफी दिनुभएको थियो मलाई, अनि एउटा टुथपेस्ट एउटा साबुन लगेर चाहिँ गएको थिएँ म फर्स्ट टाइम। अनि त्यस पछाडि कसरी युज गर्ने त थाहा छैन, खाएको त अब कुनै अब अन्य कफीहरू त खाइरहेछ, तर त्यो कफी चाहिँ कसरी खाने हो, मैले फेरि पनि फोन गरेर सोधेँ सरलाई कसरी खाने हो, कसरी युज गर्ने हो, यस्तो यस्तो गर्ने हो भनी। फेरि त्यो टाइम अब नेक्स्ट फ्राइडे चाहिँ हाम्रो त्यो दिन चाहिँ मेरो नाइट ड्युटी थियो, शनिबारको छुट्टी थियो र प्रोग्राममा आउनु पाउने थिएन त्यतिखेर। र शनिबार चाहिँ आउँथ्यो, प्रत्येक शनिबार चाहिँ खेम सर हुनुहुन्थ्यो है। खेम सरले भन्नुभएको थियो कस्तो भयो त म्याम, के भयो भनेको त मैले चाहिँ अब ब्ल्याक कफी खाएर सायद चक्कर लाग्ने अब कस्तो हुने भन्नुभयो भयो कि धेरै खाएपछि सायद होला। अनि उहाँलाई चाहिँ थोरै थोरै कम्ती कम्तीले छोड्दै जानु म्याम, तपाईँले फेरि अर्को कफी लानु भन्नुभयो।
पहिला पहिला चक्कर लाग्छ।
उहाँले चाहिँ अनि मलाई सुगर त्यो हाम्रो दुध कफी दिनुभयो, त्यसले चाहिँ अनि त्यो खाँदै गर्दाखेरि अनि त्यस पछाडि मेरो नाइट ड्युटीबाट नि डे ड्युटी भयो, शुक्रबार छुट्टी पनि पायो। शुक्रबार छुट्टी पाएको हुनाले चाहिँ यहाँ आएर चाहिँ पुरा हलमा चाहिँ अब कहिले पनि नदेखेपछि त अलि आत्मीयता पनि रहेछ होइन। र हलमा आउँदाखेरि त पुरा मान्छेहरू यसरी बोल्ने र मलाई पनि त्यो ठाउँमा मलाई पनि बोलायो भने म कसरी बोल्ने होला, मैले कसरी अनुभवहरू गर्ने होला भन्ने। अनि त्यस पछाडि आउँदै गर्दा आउँदै गर्दाखेरि डेक्सनको सिस्टमलाई नै बुझ्दै गएँ र बुझ्ने कोसिस पनि गरेँ। जुनै ठाउँमा पनि हामीले गइसकेपछि केही बुझ्छु म केही जान्छु, भोलिको दिनमा म त्यो ठाउँमा पुगेर छाड्छु भन्ने एउटा हिम्मत लिनुपर्ने रहेछ। र सुरु सुरुमा त डर लाग्थ्यो मलाई पनि, पर बसेर हेर्थ्यो र पछि आउँदै गर्दाखेरि चाहिँ ए के को डर, म पनि त्यो ठाउँमा पुगेँ, मलाई बोलाएपछि त म त नाम त भन्छु होला नि भन्ने एउटा हिम्मत आयो मलाई। त्यस पछाडि बोलाउँदै जाँदाखेरि हाम्रो ओममाया म्यामले पहिला सञ्चालिका गर्नुभएको थियो होइन, उहाँले चाहिँ जतिखेर म बाहिर जानुहुन्थ्यो उतिखेर मेरो नाम लिनुहुन्थ्यो। अनि यहाँ आएर केही मात्रै भन्यो भने सुरु सुरुमा त मैले नाम मात्रै बताएर जान्थ्यो। आज चाहिँ मलाई डेक्सन पाएर किनभने एकदम खुसी छु म, किनभने स्वास्थ्य पनि भएको छु र मैले डेक्सनको बारेमा धेरै थोरै पनि हाम्रो ग्रेट लिडर सरबाट धेरै बुझ्ने कोसिस पनि पाएको छ र साथ सपोर्ट पनि पाएको छ। र मेरो स्टार भनेको अहिले स्टार एजेन्टमा पनि पुगेको छु र म मेहनत गर्दै जान्छु र कोसिस गर्दै जान्छु, किनभने जुनै कुरा पाउनको लागि हामीले कोसिस धैर्य धारणा गर्नुपर्छ। र पनि म यसै गरी बिस्तारै बिस्तारै गर्दै आफ्नो बिजनेस पार्टनरहरूलाई सेट गर्दै म यसरी नै अगाडि बढ्ने, आगामीको दिनहरूमा पनि अगाडि बढ्दै जान्छु होइन। डेक्सनको सिस्टमलाई आफ्नो बिजनेस पार्टनरहरूलाई पनि अगाडि बढाउँदै र सिस्टमको बारेमा बुझाउँदै लान्छु। र किनभने म पनि स्टार एजेन्ट भएँ, म सँगसँगै मेरो अब बिजनेस पार्टनर पनि स्टार एजेन्ट भयो। र किनभने मेरो त्यो ठाउँमा चाहिँ मान्छे लाग्यो, किनभने उहाँले त धेरै बुझ्ने कोसिस गर्नुभएको थियो नि त विष्णु दिदीले त होइन, उहाँ प्रत्येक महिना आएर आफ्नो सही पिबी गर्नुभएको थियो, डेक्सनले गर्छु म बुझ्छु भनेर त्यत्रो मेम्बर पनि हाल्नु भएको थियो। र किनभने उहाँको ठाउँमा चाहिँ कुनैले अब नराम्रो, उहाँलाई चाहिँ अब नराम्रो दृष्टि भयो होइन, त्यो कारणले उहाँ अलि टाढा हुनुभयो।
टाढो बाटो लाग्यो।
र पनि कहिलेकाहीँ त उहाँको पनि चाहना होला नि त, म त्यो ठाउँमा पुगेर छाड्छु, यसको अगाडि यस्तो गर्छ है भन्ने त उसको मनमा छ। र पनि एउटा एउटा मान्छेको दिमागमा हुन्छ नि होइन, त्यसको कारणले पनि अहिले पनि म फोकस गरिरहेको छु। अस्ति पनि आउनु भएको छ, सामान धेरै थोरै भयो भने उहाँहरूले चाहिँ जे होस् आफ्नो 100 पिबी पुरा नगरे पनि थोरै सामान लिएर पनि आउने त उसको मन छ नि, तर के गर्नु अब उसको पनि एउटा बाध्यताले ऊ टाढा भयो र पनि आउँछु भनेर मैले फोन गरेर आउनु यस्तो होइन। अब यो भन्ने कुरा अब हाम्रो बाहिरको रूपमा छोडिदिनु होइन, बाहिर जे भयो भयो, अब भित्रको रूपमा त हामीले गर्ने त हामीलाई हो नि त। सरले त भन्नुहुन्छ यस्तो गर्नु उस्तो गर्नु, उहाँको लागि होइन त, त्यो त हाम्रो लागि हो नि। हामी गर्छु भनेर चाहिँ अगाडि बढ्यो भने हामीले जे कुरो पनि गर्न सकिन्छ। किनभने हामी खोला तार्नुपर्छ भनेर हामी खोलामा पुगिसकेपछि त्यो खोला त तार्नु पऱ्यो नि हामीले होइन, आधी खोलामा त फर्केर यतै आउनु भएन, तारेरै जानु पऱ्यो। त्यो हुनाले म पनि सिकाउँदैछु होइन, मेरो बिजनेस पार्टनरलाई अब यसरी नै अगाडि बढाउँदै जान्छु। र आफूले पाएको हाम्रो ग्रेट लिडर सरहरूले यसरी अब प्रोग्राम राखिदिनु भएको छ, यस प्रोग्रामले पनि हामीले धेरै कुरा सिक्ने मौका पाएको छु र पनि मैले पनि धेरै कुराहरू सिक्ने मौका पाएको छु। भोलिको दिनहरू पनि योभन्दा धेरै सिकेर र म पनि यस्तै हाम्रो सिनियर सर एउटा डेक्सन हाम्रो कुवेतको एउटा सच्चा लिडर बनेर म पनि नेपाल जान चाहन्छु भन्ने यो मेरो धारणा छ। यति भन्दै मेरो दुई शब्द एन्ड गर्न चाहन्छु।
कङ्ग्रेचुलेसन।
हस्त नमस्ते, गुड मर्निङ।
Good morning.
धन्यवाद म्याडम, एसआरएन अनिता म्याडम।
20 नम्बरमा चाहिँ खुसी भयो भने अब शतले।
उहाँलाई ताली।